साथीहरू, म कृषिको विषयमा बोल्दै गर्दा यसलाई स्वास्थ्यसँग जोडेर बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। कृषिमा गरिएको हाम्रो अहिलेको लगानीले र त्यहाँ राखिएका विषादीले हाम्रो जल प्रदूषण, स्वास्थ्य प्रदूषण र हुँदै वातावरण समेतको प्रदूषणको कारणले गर्दा हाम्रो नयाँ नयाँ रोगहरूको उत्पादन हुने, ल्याबहरूमा रिसर्चहरूमा फाइन्ड आउट हुँदाखेरि यिनै यिनै कारणहरू पनि भेटिने र त्यसले भयावह परिस्थिति सिर्जना हुँदै जाने कारणले गर्दाखेरि अहिले राज्यमा स्वास्थ्यको लागि पनि आर्थिक भार दिनादुदिन बढ्दै जान सक्ने र भोलि कालान्तरमा गएर यसले आर्थिक भार धान्न पनि नसक्ने अवस्थामा हुने परिस्थिति आउने सम्भावनाको एउटा कारण हामीले उत्पादन गरेर खाएका जुन हाम्रा स्वास्थ्यका हाम्रा खाद्य वस्तुहरू यिनीहरूसँग प्रत्यक्ष रूपमा यसको सम्बन्ध छ जस्तो मलाई लाग्छ। त्यसकारण हामीले दीर्घकालीन रूपले अब हामी कृषि नीतिलाई अगाडि बढाउनुपर्छ। हामीभन्दा सायद जान्ने, सुन्ने, बुझ्ने र गर्ने यो देशमा अब कोही पनि छैन होला योभन्दा माथि निकायमा। अब हामीले नै सोच्यौँ, गऱ्यौँ, बुझ्यौँ र नीति निर्माणको तहमा केही गऱ्यौँ भने दीर्घकालीन हिसाबले अर्ग्यानिक उत्पादनमा हामी डिपेन्डेन्ट हुन सक्ने नीति चाहिँ हामीले तर्जुमा गर्नुपर्दछ। हामी कति धेरै छौँ र हामीसँग अरबौँ जनसङ्ख्या त छैन नि त। 30-40 वर्ष अगाडि हामीले केही चिज नहुँदा पनि त यो देशको जनसङ्ख्या धानिएकै हो, पालिएकै हो, हामी बचेकै हो भने अब पनि हामीले कृषिलाई लगानीमा पनि कम हुने, उत्पादनमा पनि कम खर्चमा उत्पादन हुने, किसान पनि सुरक्षित हुने र भोलि बजार भाउ पनि कम मूल्यमा बेच्न सकिने, त्यो किसिमको लगानीमा पनि कम हुने किसिमको परम्परागत जैविक उत्पादनमा आधारित कृषि नीति हामीले तर्जुमा गर्नुपर्छ, जसका लागि हामीले अहिल्यैदेखि हाम्रो 9-10 क्लाससम्म, प्राइमेरी लेभलसम्म कोर्स अफ स्टडी सिलेबस हामी तयार गरौँ। अर्ग्यानिक प्रोडक्टको विषयमा होस्, एन्टिसेप्टिकको विषयमा, अर्ग्यानिक एन्टिसेप्टिक पनि अहिलेको प्रमुख। हामीले अर्ग्यानिक प्रोडक्टमा मात्रै ध्यान दिने, एन्टिसेप्टिकमा ध्यान नदिने हो भने फेरि त्यो पनि लङ्गडो हुन्छ, अपाङ्ग हुन्छ। हामीले हिजो हाम्रा उत्पादनहरू खरानीबाट हामीले चाहिने धेरै उत्पादन गरे हो त, हामीले त्यो गाईको गौतबाट हामीले उत्पादन गरे हो त, यिनै कुराहरूबाट गोबरबाट गरे हो त, यिनै कुराको सम्मिश्रण कम्बिनेसनबाट एन्टिसेप्टिक तयार हुन्छ भने दीर्घकालीन दृष्टिकोणले हामी किन अगाडि नबढ्ने? अहिलेको प्रमुख चुनौती यो लगानीको विषय, युरियाको विषय, यी सारा कुरा तत्कालीन हिसाबले देखिए पनि दीर्घकालीन चुनौती भनेको हाम्रो स्वास्थ्य र हाम्रो चाहिने लगानीले यो कृषिमा दिने लगानीको चुनौती नै हो। त्यसकारण हामीले चाहिँ अब नयाँ ढङ्गले सोच्नुपर्छ। विज्ञ साथीहरू हुनुहुन्छ, हामी पनि छौँ, उहाँहरूको योग्यता छ, दक्षता छ, अनुभवी हुनुहुन्छ, तर कहीँ कहीँ केही कुराले छेकेको, रोकेको अथवा अल्झिएको हो कि भन्ने परिस्थिति पनि हुनसक्छ। तर कहिलेकाहीँ हामीभित्र आफ्नै पनि एउटा के कमजोरी छ भने कहिलेकाहीँ हामी जानी जानी वास्ता नगर्ने बानी पनि छ हाम्रो हरेक विषयमा। त्यसकारण यो विषयमा पनि हामी जिम्मेवार ढङ्गले अगाडि बढ्यौँ भने स्वस्थता प्राप्त गर्दै हामीले कृषिलाई अगाडि बढायौँ भने भोलि राज्यको स्वास्थ्यमा लाग्ने लगानी पनि हामी कम हुन्छ र सम्पूर्ण दुवै क्षेत्रको बजेट बचेर पूर्वाधारलाई पनि यो बजेट ल्याएर हामीले दिन सक्छौँ। त्यसकारण अब हामीले तत्कालीन निकासभन्दा दीर्घकालीन निकासतिर नै हामीले जोड दिनुपर्छ र त्यो कुरालाई नीतिमा हामीले अवलम्बन गर्न जानुपर्छ भन्ने मेरो धारणा रहन्छ। हस्त, धन्यवाद।
धन्यवाद मान्यज्यू।